पञ्चेबाजा संरक्षण समाज संस्था नै दर्ता गरेर युवाहरू संरक्षणमा जुटेका हुन्। पश्चिमेली शैली भित्रिँदै गएपछि मौलिक पञ्चेबाजा जगेर्ना गर्न युवाहरू जुटेका हुन्। पञ्चेबाजा पुराना पुस्ताबाट सिकेर नयाँ पुस्तामा हस्तान्तरण गर्ने युवाहरूको योजना छ।
हाम्रो नेपालमा विदेशी कल्चरहरूले चाहिँ बढी मार्केट लिएको हुनाले हाम्रो संस्कृति लोप हुने भएको हुनाले चाहिँ हाम्रो पञ्चेबाजा संरक्षण समाज पञ्चेबाजालाई चाहिँ संरक्षण गर्नु परेको।
शुभ कार्य, विवाह, व्रतबन्ध, कुलपूजा, उत्सवमा बजाइने पञ्चेबाजा संरक्षणका लागि सरकारले चासो दिनुपर्ने सरोकारवालाको भनाइ छ।
पञ्चेबाजा संरक्षण गर्ने कुरा छ, यो एकदम महत्त्वपूर्ण कुरा हो। जुन चाहिँ अहिले रामेछापका केही युवाहरूले यसलाई चाहिँ सुरुवात गर्नुभएको छ। यो स्थानीय तहबाट नै यसको संरक्षण गर्नुपर्ने जरुरी हामीले देखेका छौँ।
स्थानीय तहले पञ्चेबाजा संरक्षण गर्ने प्रतिबद्धता जनाउँदै आवश्यक बजेट समेत विनियोजन गरेको छ।
माङ्गलिक कार्यमा चाहिँ बजाइने जुन पञ्चेबाजा चाहिँ आज लोप हुने स्थितिमा पुग्यो। लगभग पछिल्लो पुस्ताहरू यो काममा चाहिँ इन्भल्भ छैनन् र उहाँहरूलाई यसको बचाएर यसलाई संरक्षण गरेर पछिल्लो पुस्तामा हस्तान्तरण गर्नका निम्ति नगरपालिकाले आफ्नो योजनाभित्र समेटेको छ।
पछिल्लो समय पञ्चेबाजा लोप हुन लागेको अवस्थामा युवाहरू संरक्षणमा जुट्नु सकारात्मक हो। पञ्चेबाजा संरक्षणका लागि सबैले साथ र सहयोग गर्नु आवश्यक छ। नवराज श्रेष्ठ, रामेछाप।